उद्घाटन गरिसकेका छौँ र नेपाली कांग्रेसको अभियान घर घर जाउँ कांग्रेस जिताउँ अभियानलाई सार्थकता बनाउनका लागि हामी अब सबै क्रियाशील रहनुपर्छ। आज यो कार्यक्रममा उपस्थित मात्र होइन, अब आफ्नो छेउछेउमा को मान्छे चाहिँ न्युट्रल छ अथवा विपक्षीतिर छ, त्यो मान्छेलाई कसरी आफूतिर आकर्षण गर्ने भन्ने विषयमा हामी प्रत्येक व्यक्ति लाग्न सक्यौँ भने पक्कै पनि कांग्रेसको विजय हुनेछ। यो वडा नम्बर 8 मात्रै होइन, विगतको स्थानीय तहको निर्वाचनमा सबैतिरबाट एक ठाउँबाट आगो सल्कियो, त्यो सल्किएको आगोले सबै वडामा चाहिँ क्षति पुर्याएको छ। हामीले हेरेका छौँ, सबै वडामा यसको चाहिँ असर पुगेको छ। त्यसैको शिकार गैँडाकोट वडा नम्बर 8 पनि भयो। त्यसैले अब आगामी निर्वाचनमा विगतको त्यो तितो यथार्थ नदोहोरियोस् भन्ने हिसाबले हामी अगाडि बढ्नु। एउटा कुराबाट सावधान यहाँहरूलाई म गराउन चाहन्छु कि कम्युनिस्टसँग यहाँहरू सावधान रहनुहोस्। कम्युनिस्टहरूले झुट्टो बोल्न र अरूलाई भड्काउन उनीहरू माहिर छन्, त्यो मैले राम्रैसँग बुझेको छु। कम्युनिस्टले बोलेको झुट्टो आश्वासनमा कोही पनि नपर्नुहोस् र भड्काउने खेतीमा उनीहरू लागिसकेका छन्, त्यो मैले बुझेको छु। त्यसैले कहीँनिरबाट चाहिँ हामीलाई भड्काएर फाइदा लिने, त्यो कांग्रेस फुटाएर फाइदा लिने जुन खालको रणनीति कम्युनिस्टहरूको छ, त्यो कम्युनिस्टहरूको त्यो रणनीतिबाट हामी कांग्रेसजनहरू सबै सावधान हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले सबै सावधानी भएर आफ्नो प्रचार प्रसारमा, आफ्नो अभियानमा लागिदिनु हुनको निर्णय गर्ने गैँडाकोटले भन्ने जुन खालको कुरा थियो, आज हामी जिल्ला फुटेर दुईटा भइसकेका छौँ, तापनि गैँडाकोटको विगतको हेर्दाखेरि हामीलाई लाजमर्दो अवस्था पनि भयो। अब त्यो अवस्था सिर्जना हुन नदिनका लागि क्रियाशील सदस्यहरूदेखि लिएर सबै नेतागणहरू एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्ने आवश्यकता अहिलेको छ। त्यसैले नगरपालिकाको स्थानीय तहको अबको चुनावमा हामीले गैँडाकोट नगरपालिकामा हाम्रो सबै टिमहरू यो वडामा वडाका 5 जना र मेयर उपमेयर गरेर 7 जनालाई चाहिँ विजय गराएर आफ्नो वडाबाट 18 वडाबाट त्यसरी हामी अगाडि बढ्न सक्यौँ भने अनि हाम्रो जित हुनेछ र नगरपालिकामा गर्ने योजनाहरू हाम्रो पकडमा हुनेछन्। हामीले चाहेको योजना गर्न सक्नेछौँ। हाम्रा घोषणापत्रमा उल्लेख भएका कुराहरू हामीले सहज पुरा गर्न सक्नेछौँ। तसर्थ सबै अब आगामी दिनमा सावधानीपूर्वक अगाडि बढिदिनु हुनका लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। आफूले गर्न सकेका कामहरू त्यहाँबाट मैले पुरा गरेँ। तसर्थ आज मैले मञ्चमा देखिरहेको छु नगर सभापति, प्रदेश सभापति, क्षेत्रीय सभापति, जिल्ला सभापति मञ्चमा रहेको अवस्थामा र राष्ट्रव्यापी रूपमा अब सक्षम महिलालाई नेतृत्व दिनुपर्छ भनेर जुन राष्ट्रिय अभियान पनि चलिसकेको छ, म पनि सक्षम छु भनेर मैले दावा गरिरहेको छु। तसर्थ अब आगामी दिनमा यो गैँडाकोटको नेतृत्व लिनका लागि म तयार रहेको जानकारी गराउँदै त्यो टिकटका लागि यहाँहरू सबैले मलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले राखेको छु र गैँडाकोटको नेतृत्व 5 वर्षका लागि अब महिलाको नेतृत्व हेरिदिनका लागि पनि म यहाँहरू समक्ष सबैलाई आग्रह गर्दै आज फागु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै।